लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, what is the sum of 0.33 plus 0.3 plus 3 भनेर दिएको छ। यहाँ दुईवटा डेसिमल नम्बर दिएको छ र एउटा इन्टिजर दिएको छ। यसलाई चाहिँ जोड्नलाई एकदमै सजिलो छ। यो 3 छ, यो 0.3 छ, यो 0.33 छ। अब यसलाई जोडेर नि हेर्न सक्नुहुन्छ, यो त सजिलो छ, उतिखेरै आउँछ। 3 भनेको चाहिँ 3.00 हो, यसलाई यो लेख्न सकियो। त्यसपछि 0.3 र यसको पछाडि 0 राख्न पाइयो, 3.30, र यो भनेको चाहिँ 0.33 गर्न पाउनुभयो। यति नै भयो। यो तिनटालाई जोड्दाखेरि चाहिँ के हुने भयो, 3 अनि 0, 3 र 3 जोड्दाखेरि चाहिँ 6 भयो, 0.300 जोड्दाखेरि चाहिँ 3 भयो। भनेपछि 3.63 भनेर चाहिँ हाम्रो आन्सर आयो। आन्सर रहेछ सी। तपाईँहरूले यो नगरिकन यतिकै पनि गर्न सक्नुहुन्छ। यो 3 डेसिमलमा छैन, यो सबैभन्दा अगाडि आइहाल्यो। त्यसपछि यो र यसको फर्स्ट जोडिन्छ, 0.3 र 0.3 जोड्दाखेरि 0.6 भयो, भनेपछि 3.6 यहाँ भइहाल्यो। र यो 3 पछाडि आउँदाखेरि चाहिँ अरूमा कुनैमा पनि पछि यो दुईवटा डिजिट छैन पछाडि, भनेपछि एउटा मात्रै छ। त्यसैले जोड्दाखेरि चाहिँ अरू केही हुने कुरा भएन। त्यसैले 0.6 आइसके, सरी 3.6 आइसकेको छ, त्यसैको पछाडि यो 3 पनि जोडियो भनेपछि 3.63 चाहिँ आउँदो रहेछ भनेर चाहिँ यसरी पनि बुझ्न सक्नुहुन्छ। अथवा यो सानो छोटो भएकोले यसरी जोड्न पनि सक्नुहुन्छ। यो पछाडि चाहिँ दशमलव पछाडि 0 राखेको नझुक्किनु होला, यो चाहिँ मिलाउनलाई मात्रै राखेको हो, नराखिकन जोड्दा पनि हुन्छ। र यसरी चाहिँ हामीले यो जोड गर्ने गरिन्छ। यो भयो हाम्रो यो प्रश्नको उत्तर।